मिस्टर जोजोलाई म भन्न चाहन्छु, मिस्टर जोजो, बाँस जसरी मलिलो ठाउँमा बाँस जसरी सुइँ माथि गएर नुइन्छ नि, बाँस कहिले पनि आकाश छेडेर जाँदैन, त्यस्तै तपाईँको पनि यो भ्लगहरू, नेगेटिभ कमेन्ट्सहरू कार्यकर्तालाई, जुनै पार्टीको होस्, कार्यकर्तालाई गर्ने तपाईँको नेगेटिभ कमेन्ट्स, त्यहाँदेखि तपाईँले जुन चेयरपर्सन, चेयरम्यान, ओएसडी सर म्याडमहरूलाई गर्ने नेगेटिभ कमेन्ट्सले चाहिँ तपाईँ अहिले हाइलाइटमा जानुभएको छ, तपाईँको बाँसको सूर्य जस्तो नुइनु नपरोस् भन्दै म सबैजनालाई, मेरो फेसबुकको फ्रेन्ड्स, मेरो फेसबुकको फलोवर्सहरूलाई मिस्टर जोजोको निम्ति म एक दुई शब्द राख्न चाहन्छु। मलाई मनमा खट्किएको कुरा राख्न चाहन्छु, यो कसैको अरूको कुरा होइन, मलाई खट्किएको कुरा के राख्न चाहन्छु भने, मिस्टर जोजो नमस्कार, तपाईँ मभन्दा एकदमै सिनियर हुनुहुन्छ, तपाईँलाई म नमस्कार गर्दैछु र म तपाईँलाई जुन हामी कार्यकर्तालाई तपाईँले नेगेटिभ कमेन्ट्स गर्नु भएको छ, बहुत गर्नु भएको छ र ओएसडी सर र चेयरपर्सनलाई गर्नु भएको छ, त्यसको म तपाईँलाई सानो रिप्लाई दिँदै यही भन्न चाहन्छु कि हाम्रो सम्माननीय सिक्किम सरकार प्रेमसिंह तामाङ गोलेज्यूले जुन कमेन्ट्स गर्नुहुन्छ, जुन भोइस, जुन स्पिच गर्नुहुन्छ स्टेजमा चढेर, उहाँ हाम्रो बाउ हुनुहुन्छ, उहाँले हामीलाई सम्झाउनु भएको हो, तिमीहरू यसो गर, यसरी काम गर्नुपर्छ भनेर। उहाँ हाम्रो सिक्किमको घर बाउ हो। घरमा भन्नु हो भने आफ्नो घरको घर बाउले नानीहरूलाई अराउँछ। त्यस्तै सीएम साहबले ओएसडी सर, चेयरम्यान सरहरूलाई काम छुटाइदिनु भएको, चेयरम्यान भनेर यसरी काम गर्नु, ओएसडी भनेर यसरी काम गर्नु, तिमीहरूको काम यस्तो हो, कार्यकर्ताले यसरी काम गर्नु, कार्यकर्ताहरू यसरी काम गर्नुपर्छ भनेर उहाँले छुटाइदिनु भएको काम। अन्त तपाईँ चाहिँ कहाँ बिचमा आएर चाहिँ तपाईँ चाहिँ न सीएम हो, तपाईँ चाहिँ न के हो, तपाईँ केही पनि होइन। तपाईँले हामीलाई एक छाक खानु दिएको पनि छैन, तपाईँले हामीलाई कहिल्यै काम गरेको देखेको पनि छैन। तपाईँ चाहिँ सीएम साहबलाई चाहिँ माथि चढाएर कहाँ पुऱ्याएर सम्माननीय भनेर, आदरणीय भनेर माथि टाउकोमा सीएम साहबलाई चढाएर सीएम साहबदेखि मुनिकोलाई चाहिँ जति पनि कार्यकर्तादेखि छौँ हामी सबैजनालाई चाहिँ एकै ठाउँमा नेगेटिभ मुछिदिएको। किन तपाईँले त्यसो गरेको? तपाईँ को हो त्यसो गर्ने चाहिँ? तपाईँ भन्नुहोस् त, तपाईँ को हो त्यसो गर्ने? तपाईँले हामीलाई खाना खानु दिएको छ, तपाईँले हामीलाई एक छाक दिएको छ र तपाईँले हामीलाई गाली गरेको? तपाईँ भर्खर आएर जोइन भएको भनेर अस्ति कहिले सुनेको थिएँ, 2022मा जोइन भएको भन्दै थियो होइन पार्टीमा। जुनै पार्टीको होस्, मैले एउटा पार्टीको कुरा गरेको होइन, म एसकेएमको हो, मेरो यहाँ सीएम साहब हुनुहुन्छ। जुनै पार्टीको होस्, तर तपाईँलाई चाहिँ के अधिकार? तपाईँको भ्लग बढाउनु, तपाईँको कमेन्ट्स बढाउनु, तपाईँको फलोवर्स बढाउनु, तपाईँले त्यसले पैसा कमाउनुको लागि चाहिँ सिक्किमभरिको 80% जनतालाई गाली गरेर चाहिँ पैसा कमाएको पैसाले चाहिँ तपाईँ त्यो पैसा पच्छ होला तपाईँलाई? त्यो पैसा कमाएर पच्छ गाली गरेको पैसाले? तपाईँले त आइडिया दिनुहोस् न, तपाईँ त कहाँ कहाँ जानु हुँदो रहेछ त गाडी चलाएर? आइडिया पो दिनुपर्छ त भ्लग बनाउँदा त। गाली गरेको पैसाले चाहिँ घर कसरी चलाउँछ आफै भन्नुहोस्। अन्त अर्को कुरा तपाईँलाई के भन्छु भने, जसरी सीएम साहबले नयाँ ओएसडी बनाउनु भएको छ, चेयरपर्सन, चेयरम्यान सर म्याडम बनाउनु भएको छ, ओएसडी म्याडम सर बनाउनु भएको छ, तपाईँले सबैजनालाई किन गाली गर्नु? उहाँहरूले चेयर त्यसै पाएको जस्तो लाग्यो तपाईँलाई? सीएम साहबसित उहाँहरू कति चाहिँ खटेर यो सरकार ल्याएको छ होइन उहाँहरूले। नभए त तपाईँ पनि चेयरम्यान हुन्थ्यो होला त, तपाईँ पनि ओएसडी हुन्थ्यो होला, अहिले एउटा चेयर ओगटेर बसिरहेको हुन्थ्यो होला होइन। तर यहाँ तपाईँ किन प्यार प्यार गर्दै नेगेटिभ बोल्दैछ भन्नुहोस् त। उहाँहरू चाहिँ 2009 देखि चाहिँ सीएम साहबसित गोले खेमा सघाएर आउनेहरूलाई चाहिँ पोस्ट र पावर दिएर राखेको। तपाईँले चाहिँ त्यो पोस्ट र पावर चाहिँ कोनी के, तपाईँले त्यो सीएम साहबले यति भन्नुभयो, ओएसडीहरूले गाडीमा त्यो टालेर नहिँड्नु भन्नुभयो होइन, तपाईँले त्यसमै भ्लग बनाइहाल्नुपर्छ र त्यो पनि यति साह्रो नेगेटिभ यत्रो यत्रो बनाएर हिँड्यो भनेर। बिचरा उहाँहरूलाई पनि इच्छा थियो होला नि त, सीएम साहबले नभनिन्जेल त बनाउनु भएको थियो नि, बल्ल बल्ल ओएसडी हुनुभएको 2009 देखि खटेर आएर बल्ल ओएसडी भएपछि त हरेक मान्छेसित अलग्गै ओएसडी हुनु, आफ्नो गाउँमा त उहाँहरूले कन्स्टिट्युएन्सीमा त ओएसडी भनेर सबले चिन्छ, तर कन्स्टिट्युएन्सीदेखि बाहिर गएपछि त ओएसडी भनेर चिन्दैन, जब गाडीमा त्यो टालेको छ भने मात्रै चिन्छ भनेर उहाँहरूले लगाएको थियो। तर ठिकै छ, घर बाउले नलगाउनु तपाईँहरू भनेपछि कसैले पनि लगाएको छैन होइन अहिले। अन्त तपाईँ चाहिँ त्यसमा भ्लग बनाएर भाइरल हुनु चाहिँ के काम? यति साह्रो सिनियर ओएसडी सरहरू हुनुहुन्छ, यति साह्रो सिनियर चेयरपर्सनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले किन गाली गर्नु? तपाईँले स्यालेरी दिएर राखेको भए पो तपाईँले गाली गर्नु होइन। अब गाली गर्नु त सीएम साहबले त पाउनुहुन्छ, किनभने उहाँ लिडर हुनुहुन्छ, उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ नि त, पार्टी अध्यक्ष, उहाँ त मूल हुनुहुन्छ। तर तपाईँले विचार गर्नुहोस् आफै, तपाईँ गाडी चलाउनु हुँदो रहेछ, त्यो गाडीमा चारवटा चक्का छैन भने तपाईँ त्यो चक्का निकालिदिनुहोस् त गाडी चल्छ? त्यो गाडी चलाउने चक्का, चारवटा चक्का चाहिँ नि हामी कार्यकर्ता हो। जब कार्यकर्ताले काम गरेन भने सरकार चल्छ? सबै कार्यकर्तालाई कराएर सिक्किमभरिको कार्यकर्तालाई किन कराएको? कराउने चाहिँ कसले चाहिँ अधिकार दिएको छ? अधिकार दिएको छ भने त म जान्दिनँ, तपाईँको नोटिस देखाउनु पर्यो नि, नोटिस त्यहाँ अधिकार दिएको तपाईँको सर्कुलर देखाउनु पर्यो नि, यसो गरेर मलाई गाली गर्ने अधिकार दिएको छ भने लु देखाउनुहोस् त। सरकारले तपाईँको होम डिपार्टमेन्टबाट त्यहाँ अर्डर आएको हुनुपर्छ, त्यो देखाउनुहोस्, अन्त मात्रै मान्छेलाई कराउनुहोस् तपाईँले, नभए कराउनु पाउँदैन है तपाईँले। किनभने हामी पनि कसैको छोरी, कसैको बुहारी, कसैको आमा, हामी त्यस्तो हो, कसैको माइजू, कसैको फुपू, हामी पनि आफ्नो आफ्नो प्रेस्टिज छ हाम्रोमा, आफ्नो आफ्नो। सुन्नुभयो, म एउटा कार्यकर्ता हो, तर तपाईँले कार्यकर्तालाई झोले कसले भन्नु लाग्यो तपाईँलाई? झोले चाहिँ तपाईँ झोले थियो होला पहिला, अन्त तपाईँले जे गरेको थियो, अन्त त्यसमा तपाईँले अहिले चाहिँ ब्लग बनाएर पैसा कमाउनु हुँदैछ। त त्यो नेगेटिभ बोलेको पैसा चाहिँ राम्रो काम चाहिँ लाग्दैन। मैले देख्दैछु तपाईँको पनि वाइफ हुनुहुँदो रहेछ, राम्रो हुनुहुँदो रहेछ, नानी हुनु रहेछ, तपाईँको फ्यामिली रहेछ त। तपाईँको वाइफ पनि एउटा केही कार्यकर्ता भएको छ अरे, कसैले झोलेर चम्चे भन्यो भने अर्काको बुढीलाई तपाईँलाई रिस उठ्दैन? भन्नुहोस् त। मेरो घर मेट्रो मुनि छ, तपाईँ आउनुहोस्, मेट्रो मुनि भिल्ला 99 भन्छ मेरो घर, त्यहाँ आउनुहोस्, मेरोमा आउनुहोस्, तपाईँलाई म चिया खुवाउँदै राखेर बात मार्छु, मलाई त्यो इच्छा छ। तपाईँ कहाँ बस्नुहुन्छ म तपाईँलाई भेट्ने पुरा इच्छा छ, म भेट्छु तपाईँलाई, किनभने म कस्तो कार्यकर्ता हो। तपाईँले नराम्रो कार्यकर्ताको नाम निकालेर भन्नुपर्छ, तर राम्रो कार्यकर्तालाई तपाईँले भन्नु पाउँदैन। कार्यकर्ता सबैजनालाई तपाईँले भड्काइरहेको छ, एकजना सीएम साहबलाई मात्रै माथि चढाएर अरूलाई भड्काएर सबै बिग्रियो भने के तपाईँले त पार्टी बिगार्दैछ त, पार्टी पुरा बिगार्दैछ तपाईँले। काम गरिरहनेलाई पनि काम नगर्ने बनाइरहेछ तपाईँले हरेक दिन, हरेक दिन। डिपार्टमेन्टको अफसरलाई कराएको कि कोनि कसलाई, त्यही कुरा तपाईँले राम्रो मैले यस्तो सुने, यस्तो हो कि होइन, यस्तो नहुनु पर्ने भनेर बनाउनुहोस् न। तपाईँको भ्लग भक्कु बिको म भन्दैछु नि, बाँसको सुइरो माथि पुगेपछि नुइन्छ। अब तपाईँ नुइएको दिन कस्तो रड्डी हुन्छ, तपाईँको त फलोवर्सहरू बढेर कति भएको रहेछ होइन, तर त्यसलाई बढाउँदै लानु छ भने तपाईँले नेगेटिभ मात्रै गरेर हुँदैन, बुझ्नुहोस्। मलाई चाहिँ आज पुरा रिस उठ्यो तपाईँदेखि, त्यहाँदेखि मैले भ्लग बनाएको। तपाईँ मदेखि पुरा सिनियर हुनुहुन्छ, मलाई याद छ, तर तपाईँले त्यसो नभन्नुहोस्। म हेर्नुहोस्, मेरो हेर्नुहोस्, हामी गाडी भाडा आफै तिरेर पार्टी अफिस जान्छौँ, दिनभरि पार्टी अफिस बस्छौँ। भनौँ त भने सिक्किमकै मान्छे मात्रै कोही पनि गरिब फ्यामिली छैन, गरिब फ्यामिली पुवर क्लासमा कोही पनि छैन, सबै मिडल क्लासको छ। एक छाक खानु, एक छाक लाउनु, एक ताल लाउनु, एक छाक खानु, एउटा ठाउँमा सुत्ने जग्गा जमिन भएको मान्छे मात्रै सिक्किमको मान्छे चाहिँ छ। अब तपाईँले भनेको गरिब चाहिँ नेपालबाट ल्यायो भने मात्रै हुन्छ, हामीले बाहिरबाट ल्याउनुपर्छ त्यो चाहिँ। अन्त अर्को तपाईँले भन्नुहुँदैछ बाहिरबाट ल्याएको के अरे तिमीहरूको आफ्नो मान्छेलाई मात्रै गराउँदैछ भन्दैछ। अब सिक्किममा आधा 100मा 80% हामी एसकेएमको छौँ भने त सबैजना त कोही न कोही रिलेसन परेको हुन्छ नि भगवान, त्यो तपाईँलाई थाहा छैन? सबै त एसकेएमको छ। अन्त मान्छेलाई सहुलियत दिँदा त आफ्नो रिलेसन परेको कि नेपालबाट ल्याएर दियो भने मात्रै आफ्नो हुँदैन नि त, सिक्किमकोलाई मात्रै दियो भने त आफ्नै मान्छे पनि पर्छ नि त। अन्त एकजनालाई दिएको होइन नि, एक तालमा 1000 जनालाई, एक तालमा 500 जनालाई, एक तालमा 1500 जनालाई। अन्त अब 200वटा घर बनाउँदाखेरि आफ्नो मान्छे पर्दैन एउटा न एउटा? अन्त कार्यकर्ता भएपछि चाहिँ डल्लै एक्लै मान्छे कहाँबाट नेपालबाट ल्याउनु? के कुरा गरेको तपाईँले? त्यो कस्तो नपस्ने कुरा क्या, म त छक्कै पर्छु। फेरि कसैले पनि बोल्नु तपाईँ को हो कहाँको हो मलाई केही थाहा छैन, तर मलाई चाहिँ यति चाहिँ हो, मेरोमा आउनुहोस्, म तपाईँलाई भन्छु म को हो।
नमस्कार, म विष्णु शर्मा म्याडमलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि, के तपाईँले यस्तो झोले चम्चे गरेर हैन, सीएम साहबको फोटो राखिटो बोलेर ओएसडी सर म्याडमहरूलाई चाहिँ सर्काइटो बोलेर चाहिँ 8-10 हजार देला उनीहरूले, 2-4 हजार देला, के तपाईँलाई पच्ला? त्यो पैसा पच्छ? किन तपाईँलाई मैले यसो भनेको याद छ? तपाईँले के भन्नुभएको छ? तपाईँले यस्तो आफ्नो भ्लग बढाएर भ्लगबाट पैसा कमाएर के सबैलाई गाली गरेर तपाईँलाई त्यो पैसा पच्छ भन्नुभएको छ नि। सेम तपाईँलाई मैले के भनेको भन्छ नि, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँ यस्तो झोले चम्चे गरेर यस्तो ओएसडी साहबहरूलाई यस्तो मस्का लाएको जस्तो गरेर भोलिको दिनमा 2-4 हजारको आशमा तपाईँ बोलेर भिडियो बनाएर चाहिँ तपाईँलाई त्यो 2-4 हजार पच्छ? तपाईँलाई म यहाँबाट सेम क्वेसन गर्न चाहेको है विष्णु शर्मा म्याडमलाई है। अनि अर्को कुरा चाहिँ अचम्म ताजुब लागेको चाहिँ तपाईँ सोचेरै बोल्नु हुँदैछ कि के बोल्दैछु म? भिडियोमा आउनुभन्दा अगाडि चाहिँ तपाईँ प्रिपेयरले नै आएको हो कि के हो तपाईँलाई है? एउटा हाँस उठ्दो एउटा खिल्ली उड्ने कुरा चाहिँ तपाईँले के गर्नु हुँदैछ भनेदेखि चाहिँ गाली गर्नुको लागि चाहिँ तपाईँ को हो, तपाईँ कुन पोस्टको हो र हामीलाई गाली गर्दैछ, के अरे अरू के अरे तपाईँ किन बोल्दैछ भनेर भन्नुहुँदैछ है। म्याडम तपाईँलाई यहाँ भन्छु, यो चाहिँ प्रजातन्त्र हो, बुझ्नुभयो, प्रजातन्त्र। अनि तपाईँलाई अर्को कुरा भन्छु के तपाईँ कुन चाहिँ पोस्टमा हो र चाहिँ तपाईँ कुन चाहिँ पोस्टमा छ र चाहिँ तपाईँ बोल्दैछ गाली गर्दैछ भनेर भन्नुहुँदैछ है। तपाईँलाई एउटा कुरा चाहिँ म सोध्न चाहन्छु यहाँबाट है, के पोस्टमा बस्ने मान्छेले चाहिँ अरू जनतालाई मात्रै गाली गर्नुपर्ने, अरू जनतालाई मात्रै दल्नु पर्ने, अरू जनतालाई मात्रै हेप्नु पाउने? तपाईँको भनाइले चाहिँ त्यो बुझ्दैछ नि त होइन। मिस्टर जोजो, तपाईँ चाहिँ कुन पोस्टको हो र चाहिँ तपाईँले गाली गर्दैछ हामीलाई भनेर भन्नुहुँदैछ? के तपाईँको मानसिकता त्यही हो? तपाईँको विचार त्यही हो? तपाईँ एसकेएम पार्टीको कार्यकर्ता भएर तपाईँ त्यही हो तपाईँको विचार? कि तपाईँको विचारले त पोस्टमा बस्नेले मात्रै अरू जनतालाई गाली गर्नुपर्ने, अरू जनतालाई हेप्नु पाउने होइन, अरू जनतालाई दादागिरी देखाउनु पाउँछ भन्ने खालको कुरा गर्नुहुँदैछ। खिल्ली उडाउने कुरा नगर्नु होला है। अनि यो प्रजातन्त्रको समयमा चाहिँ तपाईँलाई म एउटा कुरा चाहिँ के भन्छु भनेदेखि है, तपाईँले भन्नुहुँदैछ कि फेरि अर्को कुरा कि तपाईँले गाली गर्ने चाहिँ तपाईँलाई अथराइज कसले दियो तपाईँलाई है, र तपाईँले चाहिँ डिओपीबाट चाहिँ तपाईँले नोटिफिकेसन, तपाईँलाई गाली गर्ने नोटिफिकेसन दिएको छ, नोटिफिकेसन देखाउनुहोस् भन्नुहुँदैछ। ए बाफ्रे बाफ्रे, तपाईँले के खाएर बोल्नु भएको कि होसमै बोल्नु भएको कि बेहोसमा बोल्नु भएको? लु भन्नुहोस् त। भगवान, नोटिफिकेसन चाहिन्छ बोल्नुको लागि, गुनासो राख्नुको लागि चाहिँ नोटिफिकेसन दिनुपर्ने, गाली गर्नुको लागि चाहिँ होम डिपार्टमेन्टले चाहिँ लु तिमी चाहिँ सारा सिक्किममा गाली गर्नु सक्छ भनेर नोटिफिकेसन दिन्छ। तपाईँ चाहिँ के कार्यकर्ता, कसले राख्यो तपाईँलाई कार्यकर्ता र तपाईँ कहाँको हुनुहुन्छ? मलाई पुरा हाँस उठ्यो तपाईँको कुरा सुनेर, तपाईँको भिडियो सबै हेरिन पनि है। र म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि एसकेएम पार्टीको नेताको र पार्टीको चाहिँ भिजन यति राम्रो छ, यहाँबाट भिडियोबाट म भन्न चाहन्छु तपाईँलाई है। तर तपाईँहरू जस्तो ओएसडीलाई सर्काएको जस्तो गरेर, मन्त्री साहब एमएलए साहबलाई सर्काएको जस्तो गरेर, झोले चम्चे गरेर खालि तपाईँहरू दुई चार पैसा दुई चार पैसा कमाउनु व्यक्तिहरू कार्यकर्ताहरूले गर्दाखेरि चाहिँ आज सारा सिक्किमको उहिले 2009-10 देखि गोले सापलाई भगवान जत्तिकै मानेर पछ्याउनेहरू चाहिँ बिचरा उहाँहरू चाहिँ कोही करोडपति, कोही करोडपति, कोही कंगालपति भएको छ। म्याडम बुझ्नुभयो? तपाईँ चाहिँ त्यो सीएम साहबको फोटो राखेर 2-4 हजारको आशमा त्यो कसरी नबोल्नु होला। तपाईँलाई पैसा तपाईँ 2-4 हजारको आशमै छ भने नि बरु त्यो ओएसडी साहबहरूलाई त्यत्रो मस्का लगाइबस्नुभन्दा बरु गएर डाइरेक्ट ओएसडी साहबहरूलाई 2-4 हजार माग्नुहोस्, तपाईँलाई जरुरत परेको छ भने एमएलए साहबहरूलाई माग्नुहोस्। तर त्यस्तो मस्का लाएर सारा सिक्किमको जनतालाई चाहिँ यस्तो कुल्चिएर कुल्चिने काम नगर्नु होला। तपाईँलाई म यहाँबाट एकदम रिक्वेस्ट गर्न चाहन्छु। तपाईँहरू जस्तो कार्यकर्ताले गर्दाखेरि चाहिँ आज सारा सिक्किमको जनताले दुःख पाइरहेको छ, बुझ्नुभयो? अन्यायमा परिरहेको छ र त्यो अन्यायमा परेको जनताको कार्यकर्ताको चाहिँ आवाज चाहिँ यो मिस्टर जोजो हो। तपाईँलाई म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा तपाईँले के भन्नुभएको छ भनेदेखि चाहिँ युट्युबबाट पैसा कमाएर तपाईँलाई पच्छ भनेर तपाईँले भन्नुभएको छ है। तपाईँलाई म यहाँबाट भन्न चाहन्छु, स्पष्ट भन्न चाहन्छु, मेरो मिस्टर जोजोको युट्युबको पैसा भनेको चाहिँ नि मेरो चाहिँ सारा सिक्किमको मेरो जति पनि मेरो भिडियोमा छ, मेरो फेसबुकमा फ्रेन्ड्स फलोवर्सहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी मेरो भिडियो मन पराइदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, मेरो किम्मत चाहिँ उहाँहरू हो, बुझ्यो? सिक्किमको सारा आम दाजुभाइ दिदीबहिनी युवा चेली हाम्रो एसकेएम पार्टीको कार्यकर्ताहरू हो, बुझ्यो? तपाईँ जस्तो होइन नि मेरो त्यो सीएम साहबको यस्तो फोटो राखिटो बोलेर त्यति साह्रो पनि झोले चम्चे भएर नगिनुहोस्। तपाईँलाई यहाँबाट त्यो पनि भन्न चाहन्छु, बुझ्नुभयो? त्यो गरेर ठिक्कै पारेर चाहिँ त्यो 2-4 हजारको आशमा बोलेको होइन मिस्टर जोजो। अनि तपाईँले अर्को कुरा के भन्नुहुन्छ, मिस्टर जोजोलाई तपाईँले किन तपाईँ बोल्ने अधिकार के छ, तपाईँ को हो भनेर भन्नुहुँदैछ है। मिस्टर जोजो चाहिँ सारा सिक्किमको जनताको आवाज हो, सारा सिक्किमको युवा चेली बाउ आमा दाजुभाइ दिदीबहिनीको चाहिँ आवाज हो। यदि तपाईँलाई मन पर्दैन, तपाईँलाई के अरे मिस्टर जोजोको भिडियो मन परेन, तपाईँले सहनु सकेन, यहाँ गोली ठोक्नुहोस्, यहाँ मिस्टर जोजोको यहाँ ठोक्नुहोस्, यो टाउकोमा नि मुङ्गुरोले दिनुहोस् मिस्टर जोजोलाई। तर मिस्टर जोजोको बोली बन्द गर्नु सक्दैन तपाईँले। तपाईँहरू जस्तोले चाहिँ मलाई धम्की नदिँदा हुन्छ। र मैले पनि पार्टीले, नेताले र एसकेएम पार्टीले चाहिँ एसकेएम पार्टीको फाउन्डरहरूलाई र गरिब युवा चेली गरिब जनतालाई चाहिँ न्याय दिनुपर्छ भन्ने आवाज छ मेरो, बुझ्नुभयो? म पनि एसकेएम पार्टीकै हो। अनि मिस्टर जोजोले चाहिँ कहिले पनि मिस्टर जोजोको लागि पर्सनल कुरामा एउटा भिडियो राखेको छ भने म विष्णु शर्मा म्याडमलाई भन्न चाहन्छु, निकालेर देखाउनु त्यहाँ भिडियो मलाई, बुझ्नुभयो? कैयौँ प्रब्लम छ मिस्टर जोजोको पनि, कैयौँ दुःख कष्ट झेलिरहेको छ मिस्टर जोजोले पनि। तर म कहिले पनि मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि मैले कहिले पनि सीएम साहबलाई अपिल गरेको छुइनँ, एमएलए साहब मन्त्री साहबहरूलाई अपिल गरेको छुइनँ। तपाईँ जस्तो यस्तो फोटो राखिहालेर होइन ओएसडी साहबहरूलाई मस्का लाएर 8-10 हजारको लोभमा बोल्ने मिस्टर जोजो होइन, बुझ्नुभयो? अनि युट्युबभन्दा मिस्टर जोजोले त कहिले त्यो युट्युबबाट पैसा कमाएको छैन पनि, मलाई कमाउनु मलाई त्यो आइडिया छैन पनि। तर तपाईँ जस्तो चाहिँ त्यो 2-4 हजारको लोभमा चाहिँ ओएसडीहरूलाई त्यस्तो मस्का लाउने होइन। म चाहिँ सारा सिक्किमको जनता हो, मेरो युट्युबरको पैसा, युट्युबको पैसा चाहिँ नि मेरो सारा सिक्किमको जनता हो, सारा सिक्किमको भाइ बहिनी युवा चेली, सारा सिक्किमको 2009-10 देखिको फाउन्डर हाम्रो एसकेएम पार्टीमा खट्ने के अरे एकदम फाउन्डर मेम्बरहरू चाहिँ मेरो चाहिँ त्यो युट्युबको पैसा चाहिँ उहाँहरू हो, सारा सिक्किमको जनताहरू हो मेरो पैसा चाहिँ, बुझ्नुभयो? तपाईँले चाहिँ कसले कार्यकर्ता पनि राख्यो त्यो टुङ्गुना फेदमा? तपाईँले एउटा आफूले नि यसो गर्नुहोस्, आइना आफ्नो आइना आफै हेरेर म क्वेसन गर्नुहोस् कि यो भिडियो तपाईँले जो बोलेको छ नि, अनि तपाईँले हेर्नुहोस् कि मैले के बोले भनेर। सरम मर्दो कुरा होइन, तपाईँले के बोल्दैछ थाहा छ? यो प्रजातन्त्रमा चाहिँ हामी बोल्नु नपाउने। तपाईँको कस्तो घिनलाग्दो सोचाइ, कस्तो घिनलाग्दो विचार। तपाईँले त यस्तो खालको छ कि पोस्टमा बस्ने, ठूला ठूला पोस्टमा बस्नेले मात्रै अरू जनतालाई गाली गर्नु पाउँछ, अरू कार्यकर्तालाई गाली गर्नु पाउँछ, सिक्किमको जनतालाई गाली गर्नु पाउँछ, तर मिस्टर जोजोले चाहिँ गाली गर्नु पाउँदैन। पोस्टमा नहुने जनताले चाहिँ कसैले पनि गाली गर्नु पाउँदैन भन्ला जस्तो तपाईँको सोचाइ छ। अनि अर्को कुरा के बोल्नु भएको तपाईँले कि के अरे डिओपीबाट चाहिँ नोटिफिकेसन निकालेको देखाउनुहोस्, गाली गर्ने नोटिफिकेसन दिएको चाहिँ देखाउनुहोस् भनेको चाहिँ तपाईँ के हो मान्छे? भगवान, तपाईँ जस्तो कार्यकर्ताले गर्दाखेरि चाहिँ आज के अरे मन्त्री, एमएलए, सीएम साहबलाई प्रेसर भएको, बुझ्यो? तपाईँ साँच्ची नै कार्यकर्ता हो, तपाईँ पार्टीलाई माया गर्छ, एसकेएम पार्टीलाई माया गर्छ र यो के अरे एसकेएम पार्टी सधैँभरि सत्तामा बसेको देख्नु चाहनुहुन्छ भनेदेखि म आज पनि यहाँबाट भिडियोबाट भन्न चाहन्छु, सारा सिक्किमको रोडको अवस्था कस्तो छ, कति हो सिक्किम गभर्मेन्टले कार्पेटिङ गर्दैछ, अहिले प्राय प्राय जग्गामा सुरु गरेको छ कार्पेटिङ गर्नु, तर कति जग्गा भएको छैन। आज 2017, 18, 19, 20 तिर टेन्डर भएको कामहरू के अरे टेन्डर भएको कार्पेटिङ गर्नुपर्ने रोडहरू काम भएको छैन, काम गर्नु सकेको छैन कन्ट्र्याक्टरहरूले। त्यो विषयमा तपाईँ बोल्नु सकेको छ? बोल्नु सकेको छ? गएको छ कि त गाउँमा? त्यो रुम छोडेर गएको छ कि त तपाईँ? त्यो तपाईँले के अरे एउटा घरमा एउटा फ्यामिलीमा एउटा जब गर्ने छैन। सेम सबको भनाइ के छ? एउटा फ्यामिलीमा एउटा पनि जब छैन भनेदेखि चाहिँ त्यस्ता मान्छेलाई खोजी खोजी निकाल्नुहोस् भनेर भन्नुभएको छ। तपाईँ बोल्नु भएको छ? त्यो के अरे एउटा फ्यामिलीमा एउटा पनि जब छ नभएको फ्यामिलीको विषयमा तपाईँ आवाज उठाउनु भएको छ? तपाईँ झोले चम्चे नगरिकन तपाईँ एकदम निष्पक्ष रूपले बोल्ने हो भनेदेखि चाहिँ त्यस्ता कुराहरू निकाल्नुहोस्, बुझ्नुभयो? आज सारा सिक्किममा के अरे होमस्टे सीएम साहबले दिनुभयो, तर त्यो होमस्टे चाहिँ यस्तो धाँधली भएको छ कि सब धनी धनी ठुला ठुला मान्छेहरूले, जसको घरमा दुई तीनजना गभर्मेन्ट जब गर्नेहरू छ, कोही मन्त्री साहब एमएलए साहबको नजिकको मान्छेहरूले, कोही करोडपति ठुला ठुला व्यक्तिहरूले चाहिँ त्यो होमस्टे लगेको छ। त्यो विषयमा तपाईँ आवाज उठाउनु भयो? खोइ आवाज उठाएको? तपाईँ साँच्ची नै एसकेएम पार्टीको कार्यकर्ता हो भने त्यस्तो विषयमा बोल्नुहोस्। तपाईँ साँच्ची नै तपाईँको एसकेएम पार्टीलाई माया गर्छ र नेतालाई माया गर्छ भने त्यस्ता कुराहरू चाहिँ अगाडि ल्याउनु पर्छ, बुझ्नुभयो? आज सारा सिक्किमको जनताले गाउँ गाउँमा कतिवटा प्रब्लम भइरहेको छ, त्यो विषयमा तपाईँ बोल्नु भएको छ? आमा योजनामा पाउनु पर्ने आमाहरूले पाउनु पाएन, नपाउनु पर्ने आमाहरूले पायो, पाउनु पर्ने जेनुन आमाहरूले पाउनु भएन कतिजना, त्यो विषयमा बोल्नुभयो? तपाईँ नारी नै हो, तपाईँ नारी भएर त्यो विषयमा नारीको आवाज उठाउनु भयो? खोइ आवाज उठाउनु भएको? तपाईँ त्यो 2-4 हजारको आशामा मात्रै बोलेर हुन्छ? तपाईँले के बोल्दैछ तपाईँ थाहा छ कि त? तपाईँको यस्तो घिनलाग्दो सोच, यस्तो घिनलाग्दो मेन्टालिटी छ भनेर चाहिँ मैले सोचेको थिइनँ। तपाईँ मान्छे हेर्दा चाहिँ स्मार्ट खालको देख्छ, निकै एक्टिभ खालको, तर तपाईँको मेन्टालिटी, तपाईँको सोचाइ चाहिँ त्यस्तो हो। ब्याक पछाडि परेको मान्छेलाई अगाडि निकाल्नु पर्यो, कुन चाहिँ काम भएको छैन त्यो चाहिँ सोसियल मिडिया मार्फत देखाउनु पर्यो। अनि चाहिँ त्यो चाहिँ सीएम साहबले चाहिँ सीएम साहबको नजरसम्म पुग्यो भने, पार्टीको नजरसम्म, ठुला ठुला व्यक्तिको नजरसम्म पुग्यो भने चाहिँ त्यो चाहिँ एक्सन हुने हो, त्यो चाहिँ त्यहाँदेखि चाहिँ इन्क्वायरी हुने हो। सीएम साहबले त्यो के भयो, त्यो काम के भएको छ, यस्तो भएको छ, यसरी भिडियोमा आइरहेछ, त्यो के भएको छ भनेर सीएम साहबले इन्क्वायरी गर्नुहुन्छ, बुझ्नुभयो? तपाईँको बुद्धि छ र दिमाग छ भने चाहिँ त्यस्तो कुराहरू अगाडि निकाल्नुहोस्। हाम्रो त सारा सिक्किममा हाम्रो कार्यकर्ता त कस्तो छ, हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो पार्टीको सोसियल मिडियाहरू कस्तो छ, यहाँबाट म भन्न चाहन्छु। हाम्रो त खालि के अरे पार्टीको कार्यकर्ता राखेपछि त खालि झोले चम्चे गर्नु, अर्काको पोल बोक्नु, अर्कालाई भोट दिएको मान्छेलाई पनि भोट दिएन बनाउनु, बनाएर व्यक्तिगत कुराहरू पोलिटिक्समा मुछेर त्यस्तोको चाहिँ कार्यकर्ता बनाएको भनेर चाहिँ तपाई जस्तै सोचाइ भएकोहरू मात्रै छ सबै, बुझ्नुभयो? कार्यकर्ता चाहिँ त्यसरी बनाएको होइन। सोसियल मिडियामा सोसियल मिडिया राख्यो, पार्टीको सोसियल मिडिया राख्यो भने खालि यो सोच्छ कि हामीलाई चाहिँ खालि पार्टीको नेताको, अब म चाहिँ आजदेखि सोसियल मिडिया भएको छु, खालि मन्त्री साहब एमएलए साहबको चाहिँ मैले भिडियो अपलोड गर्नुपर्छ, फोटो अपलोड गर्नुपर्छ, पार्टी मिटिङ भएको अपलोड गर्नुपर्छ भन्ने मेन्टालिटी छ। त्यो होइन, बुझ्नुभयो?
कार्यकर्ता र सोसियल मिडिया पार्टीले राखेको चाहिँ गाउँ गाउँको पछाडि परेको जनताहरूको चाहिँ कुरा राख्नुको लागि राखेको। तपाईँ स्पष्ट हुनुहोला, विष्णु शर्माज्यूलाई म्याडमलाई भन्न चाहेको मैले, तपाईँ स्पष्ट हुनुहोला। पार्टीबाट सोसियल मिडिया किन राखेको? खालि एमएलए साहबको त्यो के अरे एमएलए साहबको मिनिस्टर साहबको मात्रै फोटो अपलोड गर्नु, भिडियो अपलोड गर्नु, भाषण गरेको भिडियो अपलोड गर्नु होइन। सारा के अरे गाउँ गाउँको पछाडि परेको जनताको कुरा राखिदिनु, के अरे गाउँमा के काम गर्नुपर्छ, के काम भएको छैन त्यो कुराहरू राख्नुको लागि सोसियल मिडिया राखेको। कार्यकर्ता के को लागि राखेको? त्यही हो, कार्यकर्ता पनि पछाडि परेको जनतालाई अगाडि दिने कार्यकर्ता भनेको चाहिँ के हो तपाईँलाई याद छ कि त? त्यो चाहिँ कार्यकर्ता भनेको चाहिँ दिनुको लागि, तपाईँ जस्तो त्यो झोले चम्चे गरेर दुई चार पैसा लिनु होइन। कार्यकर्ता भनेको चाहिँ दिनुको लागि राखेको। कार्यकर्ताको पोस्ट भनेको चाहिँ दिने पोस्ट हो, लिने पोस्ट होइन। तपाईँ स्पष्ट हुनुहोला। तपाईँको सबै भिडियो हेरिन पनि मैले आधी हेरेको चाहिँ एन्सर दिएको। एकदम तपाईँलाई सम्मानको साथमा भन्न चाहन्छु, तपाईँ एउटा चेली हुनुहुन्छ, नारी हुनुहुन्छ है। मैले पनि त्यहाँदेखि बेसी अपमान गर्नु नपरोस् आउँदो समयमा तपाईँलाई, होइन? तपाईँले बोल्नुभन्दा अगाडि चाहिँ म के बोल्दैछु त्यो सोच्नु होला तपाईँले। हवस्, धन्यवाद। म यति नै बोलेँ तपाईँलाई। हवस्।